जस्तो नि विदेशबाट नेपाल ल्यान्ड भइराख्दाखेरि कस्तो अनुभव हुन्छ त?
ओ, यो कुरा नगर्नु म त है। अब मैले भन्दाखेरि एकदम एक्जाजुरेट गरे जस्तो लाग्छ होइन, तर साँच्चै नेपालको माया चाहिँ विदेश गएपछि मात्र फिल हुँदो रहेछ भने मलाई फिल हुन त अहिले यहाँ पनि हुन्छ होइन, तर अझ धेरै हुन्छ नि। म त त्यहाँ बसेर के थियो भन्दाखेरि दसैँमा आउनु नमिल्ने कुरा थियो, तिहार पछि आउने अनि एकैचोटि पछि त्यो सुटको लागि मात्र फर्किने भन्ने कुरा थियो होइन। अनि म त ला दसैँ नमनाउने भएँ यसपालि नेपालमा भनेर रुँदै बस्थेँ। मम्मीहरूको त्यो घटस्थापनामा त्योहरू हालेको होइन, जमराहरू रोपेको हेर्दै रुँदै बस्ने, दसैँ तिहारको गीत सुन्दै रुँदै बस्ने होइन। अनि जब म नेपाल ठ्याक्क काठमाडौँदेखि नै ल्यान्ड गर्ने बेला आम्मामा आँखा रसाएको थियो। मैले साँच्चै एक्जाजुरेट गरेको चाहिँ होइन, तर मैले साँच्ची नै आँखा रसाएको थियो। मलाई एकदम लाज लागेको थियो त्यहाँ वरिपरि मान्छेको अगाडि पनि होइन, पुरा यस्तो यस्तो गर्दै बसिरहेको थियो।
के मिस गर्नुहुन्छ नेपालको खानाको चाहिँ विशेष? नेपाल आउनु के खान मन लाग्छ तपाईँलाई बाहिर घुमेर धेरै महिनापछि आउँदाखेरि के?
मलाई त मम्मीको हातको खानेकुरा नै मनपर्छ। मेरो मम्मीले पनि एकदम
बाहिर चाहिँ बाहिर जङ्क फुडमा चाहिँ?